गरीबलाई रुवाएर के तपाईँको चाहिँ बहादुरी हो? सरकारले सक्छ भने सिमानामा गएर गरोस् न, 2000 जना तपाईँको चाहिँ होइन प्रहरी पठाएर देखाओस् न त्यहाँ। त्यहाँतिर चाहिँ एक सय नचियाउने, त्यहाँ चियाउने डराउने, अनि यहाँनिर चाहिँ घडाप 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 घडाप। कसले किनिदिएको बन्दुक हो त्यो? अस्ति मैले भने सरकार धेरै हल्को नगर्नु है नगर्नु भनेको, मेरो फेसबुकको तपाईँको फलोवर स्वात्तै घट्यो 6000। अनि भरे गएर उपचार गरेर छोड्नुपर्छ है भनेको, नभन्दै उपचार गरेर छोडेपछि फेरि 1 लाख बढ्यो माथिबाट। अहिले यतिखेर मलाई गाली गर्दैछ यो सुकुम्बासीको बारेमा, होइन घट्दैछ फलोवर्स, हेर्दैछु। अब 1-2 दिनपछि थाहा हुन्छ फेरि बढ्नेवाला छ। यो नयाँ घटना होइन मेरो लागि। 28 सालमा भूमि सुधार आएको भन्ने छ, त्योभन्दा अगाडि सबै मान्छे तपाईँको चाहिँ सुकुम्बासी नै थियो होला सायद, होइन? यो भूमि कसैको पनि हुँदैन वास्तवमा भन्ने हो भने। एउटा नागरिकलाई मान्छेले आफ्नो नाम सोधिन्छ सुरुमा, तपाईँको नाम के हो भन्दा मेरो नाम फलाना, अब घर कहाँ हो भनेर सोध्छ, दोस्रोमा त घर सोध्छ। परिचयसँग जोडिएको छ, प्रतिष्ठासँग जोडिएको छ, है। अनि 20औं वर्ष 30औं वर्षसम्म मकै पोलेर अलिअलि एउटा छाप्रो बनाएको सबै आएर डाङडुङ भर्काइदियो। मेरो चाहिँ तपाईँको सन्तुष्टि छैन त्यसमा, होइन? त्यसले गर्दाखेरि सरकार त्यो खालको तपाईँको चाहिँ निरङ्कुश शैलीमा अगाडि बढ्नु हुँदैछ। के भयो? झिमिक झिमिक गर्यो, मेड इन चाइना होला त त्यस्तै हुन्छ। हाम्रो त छैन, हामी के गर्नु त त्यो त्यति है। भोक लागेर चोरेको त आफ्नो ज्यान बचाउनुको लागि त चोर्छ त मान्छेले। यो देशमा कोही मान्छेले भोक लागेर चोरिरहेको छ भने सरकार चाहिँ जेल जानुपर्छ। अब यो शब्दलाई, यो वाक्यलाई व्याख्या विश्लेषण गरेर बेसरी बुझ्नु। सुरुमा त बुझिँदैन मैले भनेको कुरा के भन्यो भन्यो भन्छ, सोध्दो रहेछ सोध्दो रहेछ नि, एक हप्ता पछाडि गुड भन्छ। यो खासमा हर्क साम्पाङ चाहिँ कस्तो हो त? त्यो मान्छे घमण्डी देखिन्छ, फेरि सदनमा जान्छ घमण्डी होइन जस्तो छ, है। घरि गिटार बजाएर गीत गाइराखेको देखिन्छ, घरि ढुङ्गा बोकिराखेको देखिन्छ। धेरै मान्छेहरूलाई त्यस्तो लाग्न सक्छ। जे होस् मैले चिनेको हर्क साम्पाङ चाहिँ कस्तो छ भने, को हो हर्क साम्पाङ? मनभित्र यो देश बाहेक अर्थोक केही छैन उसको, मनभित्र यो देश बाहेक अर्थोक केही छैन उसको। घोर अन्धकारभित्र आशाको किरण छर्ने चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने काम गर्छ उसले। र यो कुरामा हाम्रो बालेनजी लगायत उहाँको सरकार सचिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। होइन भने गरिबलाई रुवाएर कुनै पनि शासकलाई फलिफाप भएको छैन संसारमा। ज्यादै नै खुसी लागिरहेछ आज यो हर्कवाद नामक पुस्तकको लोकार्पण कार्यक्रमका प्रमुख अतिथि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीजी, यो पुस्तकलाई कागजमा लेखेर अत्यन्तै आकर्षक ढङ्गबाट पुस्तक बनाएर प्रस्तुत गर्नुहुने आदरणीय हाम्रा बौद्धिक व्यक्तित्व डाक्टर विजय मिश्रजी र मञ्चमा मैले मान्नुपर्ने विद्वान व्यक्तित्वज्यूहरू, हाम्रा श्रम संस्कृति पार्टीका अगुवा श्रमदाता, श्रम संस्कृति पार्टीबाट संसदमा जनताको प्रतिनिधित्व गर्ने हाम्रा सांसदज्यूहरू, श्रम संस्कृति पार्टीमा आबद्ध रहेर काम गरिरहनुहुने विभिन्न तहका साथीहरू, श्रमदाताहरू, पत्रकार सबैजनालाई एकमुष्ट नमस्कार छ मेरो। बडो खुसी लागेको छ आज यतिका धेरै बौद्धिकहरूको अगाडि हामीले चाहिँ नि यो हाम्रो श्रमको कुरा, श्रमदानको कुरा, श्रम र श्रमदानसँग सम्बन्धित हाम्रा पार्टीका विचारका कुरा, सिद्धान्तका कुरा, यसका बारेमा विभिन्न खालका चाहिँ नि शुभकामना, टीका टिप्पणी, यी सारा कुराहरू आदान प्रदान भइराखेको छ। अत्यन्तै खुसी लागेको छ मलाई। अस्ति पनि हामीले यो खालको एउटा कार्यक्रम सानो गऱ्यौँ र आज यो दोस्रो बैठक कार्यक्रम जे भन्दा पनि हो हाम्रो बिपिएजीहरूसँग नियमित रूपमा हामी यस्ता कार्यक्रमहरू आयोजना गर्नेछौँ ताकि हामी कता जाँदैछौँ भन्ने बारेमा हामीलाई बोध होस्। Everyone is directed by his or her knowledge. हरेक व्यक्तिलाई आफ्नो ज्ञान प्यारो हुन्छ र उसको ज्ञानबाट नै ऊ निर्दिष्ट हुन्छ। तर एउटा व्यक्तिको टाउकोमा रहेको ज्ञान पर्याप्त हुन सक्दैन, विशेष गरी पार्टी चलाउने कुरामा, सङ्घ संस्था चलाउने कुरामा। होला एउटा परिवार चलाउने कुरामा परिवारको अगुवा बाबा अथवा आमाले गर्न सक्ला, तर यति विशाल उद्देश्य लिएर हिँडेको पार्टी एकजना मात्रै मान्छेले सोचेर, केही थोरै मान्छेले मात्रै सोचेर हामी कुन दिशातर्फ जाँदैछौँ, ठिक तरिकाले जाँदैछौँ कि छैनौँ भन्ने खालको चाहिँ के अरे समीक्षाहरू पनि हामी थोरै मान्छेले गर्नु नसकेको कारणले गर्दाखेरि धेरै मान्छेहरूले श्रम संस्कृतिको बारेमा बोल्नु होला, राम्रो बोल्दा पनि भयो होइन, टिका टिप्पणी गरेर तपाईँको चाहिँ आलोचना गर्दा पनि भयो, जे छ तपाईँहरूको मनमा त्यो तपाईँहरूले राख्नुपर्छ भन्ने मनसायले हामी यस्ता कार्यक्रमहरू आयोजना नियमित रूपमा गर्ने नै छौँ आगामी दिनहरूमा पनि। खुसी लागेको छ यो कार्यक्रमलाई सम्भव बनाइदिनु भएको। अब यो हर्क साम्पाङ, हर्क साम्पाङ, अब फेरि हर्कवाद के हो यो, के हो यो, है कति मान्छेलाई अचम्म लागिरहेको हुन्छ। जे जस्तै भए पनि हिजो आज हर्क साम्पाङ छैन भने फेसबुक पनि रित्तो रित्तो लाग्दो रहेछ। दुई खालका मान्छे म फेसबुक सामाजिक सञ्जालमा देख्छु, एउटा चाहिँ हर्क साम्पाङलाई समर्थन गर्नलाई आएको हुन्छ, अर्को चाहिँ विरोध गर्न गाली गर्नलाई आएको हुन्छ। तर समर्थन होस् या विरोध, गाली जेसुकै होस्, आलोचना होस्, तर हर्क साम्पाङ भन्ने शब्द चाहिँ त्यो नाम चाहिँ चाहिँदैन रहेछ अहिले। अब यो ब्रान्ड हो कि के हो होइन, यो वास्तवमा हर्क साम्पाङ भनेको को हो त, के खालको मान्छे हो त भनेर धेरै मान्छेहरूलाई जिज्ञासा लाग्न सक्छ। म पनि खास खास चिन्दिनँ त्यति राम्रोसँग हर्क साम्पाङलाई। मैले चिनेको हर्क साम्पाङ चाहिँ को हो, कस्तो छ भन्ने बारेमा मैले चुनाव ताका पनि सुनाउँथेँ, आज पनि सुनाउनु मन लाग्यो। खासमा हर्क साम्पाङ चाहिँ कस्तो हो त? त्यो मान्छे घमण्डी देखिन्छ, फेरि सदनमा जान्छ घमण्डी होइन जस्तो छ है, घरि गिटार बजाएर गीत गाइराखेको देखिन्छ, घरि ढुङ्गा बोकिराखेको देखिन्छ। धेरै मान्छेहरूलाई त्यस्तो लाग्न सक्छ। जे होस् मैले चिनेको हर्क साम्पाङ चाहिँ कस्तो छ भने, को हो हर्क साम्पाङ? मनभित्र यो देश बाहेक अर्थोप केही छैन उसको, मनभित्र यो देश बाहेक अर्थोप केही छैन उसको। घोर अन्धकारभित्र आशाको किरण छर्ने चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने काम गर्छ उसले। देश र माटोबारे हजारौँ गीत लेख्छ ऊ, गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ। उजाड पाखा पखेरा र बगरहरूमा हजारौँ लाखौँ बिरुवा रोपेर हरियाली बगैँचा र पार्क निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको देशमा मुद्दा र मामिला अनेक थरीको लफडा झेल्दै उद्योग खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी केही नभनी भिर पाखा र खोला नालामा कुदिरहन्छ ऊ। कठोर भन्दा कठोर लाग्ने सबै काम गर्छ, मनमा एउटा उद्देश्य बोकेर, यो देश बनाउने उद्देश्य बोकेर। यस्तो खालको छ मैले चिनेको हर्क साम्पाङ चाहिँ। भौतिक विकासका आधार तय गर्छ उसले। आधुनिक र व्यावहारिक सहरीकरणको अवधारणा लागू गर्नुपर्छ भन्छ ऊ। सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्ध भर्न खोज्छ उसले। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक, सांस्कृतिक विकासका आयामहरूमा देखिने काम गर्न खोज्छ ऊ। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर तार जाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप उसलाई मन नपराउने विरोधीहरूले लगाएको डढेलोले जल्दा धुवामा निसासिँदै आगो निभाउँदै जङ्गलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान गरेर होइन, मिलेर ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ ऊ। लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रिउन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरको कुना कुना वर्षौँ कराउँदै हिँड्छ। सहरका गल्लीहरू सफा गर्न अघि सर्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। मैले चिनेको हर्क साम्पाङ चाहिँ त्यो खालको छ। विकास र परिवर्तनको हुटहुटी सप्तकोशीमा, सप्तकोशी धेरै टाढो भयो अब, कर्णालीमा महाकालीमा बगिरहेको पानी जस्तो असीमित छौ भित्र संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई श्रमदानको महाअभियान आफ्नो क्षमताले भ्याएसम्मको योगदान दिन प्रेरित गर्छ ऊ। श्रमदानको महाअभियान चलाउँछ उसले। प्रकृतिको संरक्षण र सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउँछ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कार देखाउँ भन्छ उसले। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न निस्कन्छ ऊ। मैले बुझेको हर्क साम्पाङ त्यो खालको छ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छौँ भन्छ ऊ। सेवा सुविधाको सुकिलो मुकिलो जीवनशैली त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशनमा होइन, आफैले गरेर देखाउनु पर्छ भन्छ उसले। ठुल्ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुला सपना बाँड्नुभन्दा ससाना कामहरू फत्य गरेर देखाउन श्रमिक बन्न रुचाउँछ ऊ। हिलो र धुलो, हिलो र धुलोमा गाडिएर उज्जवल भविष्यको सपना साकार बनाउन निस्किएको उसलाई हेर्दा साधारण देखिन्छ। हेर्दा उसलाई साधारण देखिन्छ, तर कालोलाई कालै हो र सेतोलाई सेतै नै हो भन्न सक्ने हिम्मत राख्छ उसले। देशको विपक्षमा रहेका संसारका जस्तो सुकै र जत्रोसुकै शक्तिसँग अन्याय गर्न खोजे लड्न भिड्न खोज्छ ऊ। एमसिसी, एसपिपी, महाकाली सन्धि जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेता डरले लुकिएको बेला, बचाऊ बचाऊ भन्दै भागिरहेको बेला, यो देश जलिरहेको बेला देश बचाउन र सम्हाल्न निस्कने मान्छे हो ऊ। आखिर को हो ऊ? हो ऊ त्यही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ। उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। यो देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्न सक्ने दम छ उसँग। बाँचिन्जेल माटो भन्छ ऊ, मरे पनि फेरि यही माटोमा जन्मन खोज्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको, उसलाई मोह छ त सिर्फ यो देशको हो। मैले चिनेको हर्क साम्पाङ त्यो खालको छ। वास्तवमा को हो त हर्क साम्पाङ? यो चाहिँ मैले सुनाउँथेँ कि पहिला, आज ठ्याक्कै याद आयो। धेरैले धेरै खालको मेरो बारेमा धारणाहरू राख्नु भएको छ हर्क साम्पाङको बारेमा। हर्क साम्पाङ घमण्डी छ भन्छ, वास्तवमा म घमण्डी छैन है। म जति साधारण मान्छे कोही संसारमा छैन जस्तो लाग्छ मलाई। त्यो हो मैले सेल्फ आफूलाई सोच्ने तरिका चाहिँ मेरो त्यो हो। म त्यसरी हेर्छु आफूलाई। मैले एक्लै सङ्घर्ष गरेर नगर प्रमुख बने धरानको। पछिल्लो समयमा केही साथीहरूले साथ पनि दिनुभयो, एक्लै भन्दा एक्लै त होइन, तर सुरुवाती मेरो अभियान त्यो खालको थियो मैले भन्न खोजेको। त्यतिखेर मेयर बन्नुभयो तपाईँ भन्नुहुन्थ्यो क्या, मलाई त्यस्तो लाग्दैन थियो मेयर के मेयर होइन, I never felt म मेयर भएँ भन्ने मलाई कहिले पनि लागेन। काम गर्दा गर्दा अब त्यस्तै अब देशको परिस्थिति आयो, चुनाव होइन, मध्यावधि चुनाव जस्तो चुनाव भयो। अहिले संसदमा आएको छु, माननीय भन्नुहुन्छ, अघि डाक्टर हाम्रो सुरेन्द्र केसी सरले भने जस्तो I don't feel के हो त्यो माननीय भनेको क्या है। म कहिले पनि आफूलाई त्यो खालको म जे होस् यहाँ पुगेँ यस्तो भएँ भन्ने मलाई कहिले पनि त्यस्तो फिल हुँदैन। त्यो अर्थमा म एकदम साधारण मान्छे हुँ, एकदमै साधारण मान्छे है। सादगी मान्छे पनि हो जस्तो लाग्छ, देखावटी होइन, साँच्चैकै सादगी मान्छे। मेरो कोर भेल्युहरू छ जीवनमा। यो देश धनी नभइन्जेल म धन कमाउनु हुँदैन भन्ने मान्यता राख्छु मैले चाहिँ। अब मेरो पार्टीको सांसदहरूले अरूले राख्नुहुन्छ, उहाँहरूले कमाउनुहुन्छ भने राम्रो तरिकाले कमाउनुहोस्। घुस के अरे खानुभयो, सेटिङ गर्नुभयो भन्ने कुराहरू यदि मैले थाहा पाएँ भने थाहा पाएकै दिन म तपाईँहरूलाई कारवाही गरेर निकालिदिइहाल्छु। राम्रो तरिकाले कमाउनुहोस्, तर म चाहिँ कमाउँदिनँ। किनभने मैले के बुझेको छु भने नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने छुट हुँदैन जबसम्म देश रोइरहेको रहन्छ। That is the core value है, मेरो जीवनको कोर भेल्यु त्यो हो। हर्क साम्पाङ इमान्दार छ, म इमान्दार छु जस्तो लाग्छ। हुन त आफूले आफूलाई जसले पनि इमान्दार सम्झन्छ होइन, तर त्यो म कमिटमेन्ट गर्छु, म इमान्दार छु। मैले कसम खाएको छु, किराँती कुलको मान्छे साल्पा सिलिचुङमा गएर कसम खाएको छु, त्यहाँ मैले अभिव्यक्त पनि गरेको छु। मैले जीवनमा 1 रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेर मेरो मुखमा लगाएको दिन होइन, घुस खाएर मेरो मुखमा परेको दिन, कमिसन खाएर मेरो मुखमा परेको दिन, त्यही पल मेरो मृत्यु होस् भनेर मैले भाकल गरेर आएको छु। त्यस्तो इमान्दार मान्छे हुँ भनेर म आफूलाई चिनाउन चाहन्छु। र यही सादगी र इमान्दार भइसकेपछि चाहिँ मान्छेमा आत्मविश्वास आउँदो रहेछ। अब त्यो मान्छेले मलाई घमण्डी भन्नुहुन्छ, घमण्डी होइन, म आत्मविश्वासी हो। म कोहीसँग पनि डराउँदिनँ है। मलाई डराउनु छैन। किन डराउनु छैन भन्दा म इमान्दार छु है। मैले कसैसँग तपाईँको चाहिँ नि यो त्यो गरेर याचना गरेर जीवन धाप्नु छैन, भिख मागेर खानु छैन भने त्यो आत्मविश्वास आउँदो रहेछ। अनि त्यो आत्मविश्वास आइसकेपछि त्यो चाहिँ घमण्डी हो कि भन्ने हुँदो रहेछ। त्यो चिज होइन। मेरो आफूलाई चाहिँ मैले यो तरिकाको मान्छे हुँ भन्छु। किनभने अब किताबहरू लेखिँदैछ, अब यो कस्तो मान्छे हो त भन्ने बारेमा पनि धेरैलाई जान्न मन हुन्छ भन्ने हिसाबले मैले भनिरहेको छु। म रचनात्मक मान्छे हुँ। विशेष गरी म चाहिँ गीतहरू लेख्छु, बनाउँछु पनि। अहिले चाहिँ गिटार छैन, गीत बनाउनु छोडेँ। तर राम्रो राम्रो गीत चाहिँ तर चल्दैन रहेछ होइन। त्यो अघिको गीत मैले लेखेको, त्यो 1000 भन्दा धेरै गीतहरू छ मेरो। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने श्रमदाता होदेखि लिएर तिम्रो मेरो थुप्रै यस्ता गीतहरू छन्। तर त्यस्तो गीत चाहिँ गीतको चाहिँ चर्चा हुँदैन रहेछ। तर अलिक छेडखानी गरेर लेखेको गुइठे, ओ साथी गुइठे भन्नेहरू होइन, त्यस्ता खालको अलिक उताउलो टाइपको गीत मात्रै चल्दो रहेछ। अहिले जमानै खोइ के आयो आयो होइन। नारायण गोपालको गीत, गोपाल योन्जनको गीतहरू हामीले बिर्सिहाल्यौँ होइन। कस्तो राम्रो राम्रो गीतहरू छ। अब अहिले भनेको कार्यक्रम गाउँदा यहाँ उभिएर यसरी गायो भने चल्दैन, यहाँ यसरी नाचिहिँड्नुपर्छ गायक पनि। अहिले झन् साह्रो स्टेजमा नाचेर पनि नहुने, बिजुलीको खम्बामा चढेर गायकले गायो भने बल्ल त्यो चाहिँ ठिक गायो भन्ने खालको भिड भयो। अब के गर्ने, यो फेरि मान्नै पर्छ होला त्यसलाई पनि, जमाना त्यो खालको आयो। जे होस्, रचिरहन्छु केही कुराहरू होइन, रचना गर्नुपर्छ, सिर्जना गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छु। त्यो खालको मान्छे हो। र म अत्यन्तै अरूको चोटमा पीडाबोध गर्न सक्ने होइन, अरूको पीडा महसुस गर्न सक्ने मान्छे हुँ। त्यसै म दार्चुलामा अहिले 100 जना जति श्रमदाता लगेर त्यहाँ पुल थाप्न गएको होइन, यतिखेर पनि काम गरिराख्नु भएको छ। उहाँहरूलाई हार्दिक सम्मानसहित ताली बजाइदिउँ न प्लिज। पूर्वको श्रमदाता गएर अहिले दार्चुला दुमलिङमा त्यहाँको झोलुङ्गे पुलको लागि श्रम गरिराख्नु भएको छ पूर्वबाट। र पूर्व र पश्चिम जोड्न सक्ने होइन, नेपालीहरू सबैजनालाई जोड्न सक्ने एउटा अभियान, श्रम र श्रमदानको अभियान अहिले हामीले चलाइराखेको कुरा पनि जानकारी गराउन चाहन्छु। त्यो खालको व्यक्ति हो हर्क साम्पाङ चाहिँ खासमा। धेरै म आफ्नो बारेमा भन्न चाहन्न। र यहाँ अब सरहरू आउनु भएको छ, अब हाम्रो सुरेन्द्र सर लगायत उहाँहरूको इन्टरभ्यूहरू म सुनिरहन्छु है, कसले के बोल्दै हुनुहुन्छ, के बारेमा के छ भन्ने कुराहरू।
ज्ञान सत्ता चाहिँ सबभन्दा ठुलो सत्ता जस्तो मलाई लाग्छ, जो चाहिँ सर्वोपरि र सर्वकालिक हुन्छ है। ज्ञानको सत्ता नै वास्तविक सत्ता हो। यो अहिले के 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 भनेर अघि भर्खर भन्नुभयो हेडमास्टरलाई माननीयले मलाई किन चाहिँ लिनु आएन गेटमा भनेर धाक धम्की देखाएको, यी सारा कुराहरू वास्तवमा क्षणिक हो। म 5 वर्षको लागि सांसद हो, तर हाम्रो डाक्टर विजय मिश्र, यता हाम्रो सबै डाक्टर यहाँ 10-12 जना आउनु भएको छ, उहाँहरू सधैँको लागि गुरु हो। हाम्रो पद त क्षणिक हो होइन। हिजो अस्तिसम्म धरानको मेयर थिएँ 3.5 वर्ष, 5 वर्षसम्म भनेको 3.5 वर्षमा अब यता आएँ। त्यसले गर्दाखेरि ज्ञान सत्ता मात्रै स्थायी सत्ता पनि हो। त्यसले गर्दाखेरि ज्ञानलाई सबैले स्वीकार्नु पनि पर्छ र त्यो हाम्रो तपाईँको चाहिँ के अरे परम्परा पनि हो, संस्कृति पनि हो। त्यो अर्थमा तपाईँहरू हामीभन्दा महान हुनुहुन्छ है। हाम्रो गुरुहरू भएको नाताले गुरुलाई सधैँभरि सम्मान गर्छ श्रम संस्कृतिले। अब कहिलेकाहीँ अब त्यस्तै हो, फेसबुक चलाइराखिन्छ, के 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 लेखिन्छ, त्यसलाई माइन्ड नगरिदिनु होला है। फेरि कस्तो भने राजनीति गर्ने मान्छे चाहिँ साह्रै सोझो भयो भने चाहिँ हेपेर खतम बनाउँदो रहेछ क्या होइन, भन्ने परेछ नि त हामीले त होइन। शिष्ट सभ्य भइराख्यो भने त ए चेपेर उता बाहिर कहाँ गेट उता माथि कहाँ बाटोमा पुऱ्याइदिन्छ। त्यसले गर्दाखेरि त्यो मात्रै हो। तर ज्ञानलाई गुरुलाई सम्मान गर्ने संस्कृति श्रम संस्कृति रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यही भएर हामी नियमित रूपमा नै यहाँहरूसँग होइन राम्रो काम गर्दैछौँ भने राम्रो काम गर्दैछौ है भाइ हो भनेर भन्नुहोला, नराम्रो काम गर्दैछौँ भने यहाँ तिमीहरूले नराम्रो काम गरिस् भनेर भन्नुहोला। हामी त्यसलाई सच्याउने कोसिस गर्नेछौँ। यहाँहरू सबैजनालाई म यो जानकारी गराउन चाहन्छु। धेरै कुराहरू छन्, छन त सबै कुरा राख्न पर्छ भन्ने मलाई लाग्दैन, समयले पनि डाँडा काटिसकेको अवस्था जस्तो छ। अब यो अलिअलि हाँस हाँस पनि उठ्छ होइन, सबैले के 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 भन्नुहुन्छ, फेरि सिरियस पनि छौँ हामी यो विषयमा। हर्कवाद भनेको चाहिँ के हो थुप्रैले भन्नुहुन्छ है। अनि म पनि फेरि कस्तो भने तर्क बहसमा चाहिँ कोहीसँग पनि नहार्ने टाइपको मान्छे क्या, जपरे जपरे टाइपको मान्छे। अनि हामी हाम्रो तरिकाले फेरि पेलिरहन्छौँ, उहाँहरूले उताबाट ठेलिरहनुहुन्छ। किन निकाल्नु पर्यो त यो हाम्रै विचार चाहिँ भन्दाखेरि हाम्रो देशमा सबै कुरा आयातित भयो होइन, सबै कुरा आयातित भयो, राजनीतिक दर्शन पनि आयातितै भयो होइन। हुन त ज्ञानको कुनै सीमा हुँदैन भन्नुभयो, त्यो सही पनि हो, ज्ञानको सीमा त हुँदैन। सबै कुरा आयातित भइसकेपछि हामीले देशलाई माया गर्न छोड्यौँ। मेरो निष्कर्ष चाहिँ त्यहाँ हो। सबै कुरा विदेशी मन पर्न थाल्यो, यहाँसम्म कि हाम्रो आफ्नो अनुहार मन पर्दैन हामीलाई होइन। हाम्रो अनुहार त कस्तो खालको अनुहार, यो हिंताबोधमा चाहिँ नेपाल बाँचिरहेको मैले देखेँ होइन। राजनीतिक दर्शन विदेशकै पढ्नु पऱ्यो, सबै कुरा विदेशकै पढ्नु पऱ्यो, प्रविधि विदेशबाटै आएको, सबै कुरा विदेशबाटै आएको, अनि सबै कुरा शिक्षादेखि लिएर हरेक कुरा राजनीतिक दर्शन सारा कुरा चाहिँ विदेशबाट आइसकेपछि हामीले देशलाई माया गरेनौँ, हामीले हाम्रो माटो भुल्यौँ। मैले थुप्रै गीतहरू लेखेको छु, त्यसमा एउटा गीत छ, त्यो गीतको अन्तरामा छ, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो। हामीले कहाँ गल्ती गऱ्यौँ भन्दाखेरि माटोलाई फोहोर मैला भन्न थाल्यौँ, शिक्षा त्यो खालको हासिल गर्यौँ। यो फेरि अहिलेको कुरा होइन, यो त 50 वर्ष 100 वर्ष भइसक्यो त्यो खालको शिक्षाले। माटो छुनु चाहिँ फोहोर हुनु हो है, त्यो माटो चाहिँ फोहोर हो, माटो छोयो भने केटाकेटीले ए नानी हात धोइहाल हात धोइहाल भन्नुपर्ने। त्यो भइसकेपछि के भयो त भन्दाखेरि हामी जति शिक्षित बन्दै गयौँ, हाम्रो पुस्ता जति शिक्षित बन्दै गयो उति धेरै कलम भिर्ने, उति धेरै मोबाइल बोक्ने, तर खेतबारी बाँझै राख्ने, एउटा खोर्सानी पनि नफलाउने, एउटा गोलभेडा पनि नफलाउने, सब्जी पनि नफलाउने होइन कि तपाईँको चाहिँ धान चामलको त धेरै परको कुरा। त्यसो भइसकेपछि हामीले खानेकुरामा पनि तपाईँको चाहिँ आत्मनिर्भरता गुमायौँ, जसको कारणले गर्दाखेरि आज हामी दुई छाक खानाको लागि पनि विदेशीको घरमा गएर नोकर बस्नु परेको छ, विदेशीको सेनामा गएर भर्ती हुनु परेको छ। यो चाहिँ मेरो निष्कर्ष हो।
त्यसो भएको कारणले गर्दाखेरि हाम्रै विचार, हाम्रो माटोसँग जोडिने विचार, हाम्रो ढुङ्गासँग जोडिने विचार, हाम्रो प्रकृतिसँग जोडिने विचार, हाम्रो भूगोलसँग जोडिने विचार, हाम्रो संस्कार र संस्कृतिसँग जोडिने विचार, हाम्रो आफ्नै मौलिक तपाईँको चाहिँ नि प्रविधिको विकास गर्ने विचार ल्याउनुपर्छ भनेर हामीले प्रकृति, संस्कृति र प्रविधिलाई जोडेर एउटा विचार अगाडि सार्यौँ। मेरो तर्क के छ भने, अघि हाम्रो विजय सरले पनि भन्नुभयो, प्रकृति भनेको हाम्रो शरीर हो, संस्कृति भनेको हाम्रो सोचाइ हो र प्रविधि भनेको हाम्रो जीवन चलाउनलाई उपाय हामीले जे अपनाउँछौँ त्यो हो। हामी यस्तो पुर्खाका सन्तान जुन पुर्खाले आजभन्दा 1500 वर्ष पहिला, 2000 वर्ष पहिला बिना कुनै उपकरण है लेकदेखि बेसीसम्म, तल खोलासम्म, खोलादेखि माथि लेकसम्म बारी बिराइदिनु भयो, खेत बनाइदिनु भयो। त्यति पौरखी पुर्खाको सन्तान आज हामीलाई होइन खाएको थाल पनि धुनु मन लाग्दैन, ए थाल धुइँदै त होइन, मुख पनि अरूले धुइँदै हुन्थ्यो भन्ने हिसाबले हामी अल्छी बन्यौँ। त्यसले गर्दाखेरि त्यो अल्छी तपाईँको समाजलाई फेरि पौरखी बनाउनुपर्छ भनेर हामीले श्रम र श्रमदानको गीतहरू गाउन थाले, अभियानहरू चलाउन। प्रविधि सिक्नका लागि अमेरिका र जर्मनी, चाइना जानु पर्दैन। हाम्रै पुर्खाले हजारौँ वर्ष पहिला ढिकी बनाउनु भयो, हलो बनाउनु भयो, जाँतो बनाउनु भयो, लिस्नो बनाउनु भयो है। ती सारा बनाउन सक्ने 2000 वर्ष पहिला त्यो तपाईँको चाहिँ सिर्जना गर्न सक्ने, आविष्कार गर्न सक्ने पुर्खाको सन्तान आज हामी केही पनि बनाउन आउँदैन हामीलाई। त्यसले गर्दाखेरि हामी हाम्रो मौलिक तपाईँको चाहिँ मौलिक प्रविधि कहाँ छ, सिर्जना त हामी पनि गर्न सक्छौँ नि त, आविष्कार हामी पनि गर्न सक्छौँ भन्ने हिसाबले पनि हामीले युवा पुस्तालाई जगाउन चाहेका छौँ। प्रकृति, संस्कृति र प्रविधि। श्रम संस्कृतिले अब के के वादहरू पढ्यो, द्वन्द्व गर्नुपर्छ, बन्दुक बोल्नुपर्छ, बन्दुकको नाल मान्छे मार्ने, मान्छे मारेर रगतमा टेक्दै गएर सत्तामा चाहिँ नि के अरे तपाईँको आसीन हुने भन्ने खालको जुन अभ्यास छ, त्यो अभ्याससँग विमति राख्छ अर्को बातले। रगतले होइन पसिनाले इतिहास लेख्छौँ भन्छौँ है, र लेख्न सक्छौँ हामी। मान्छे मृत्यु लिएर जन्मेको प्राणी हो। संसारमा जुनै पनि प्राणी मृत्यु लिएर आएको हुन्छ, उसलाई मारिरहनु पर्दैन, मान्छे आफै मरेर जान्छ। आफै मरेर जाने मान्छेलाई मारेर कुन ठुलो विकास गर्छौँ हामीले? अनि मान्छे मार्नुपर्छ, द्वन्द्व गर्नुपर्छ, वर्ग छुट्याउनुपर्छ, झगडा गर्नुपर्छ, अरूले खाँदै गरेको रोटी खोसेर खानुपर्छ, अरूलाई हिँड्दैछ भने लात्ताले दिएर लडाउनुपर्छ, अनि उसको टाउकोमाथि तपाईँको कुल्चेर राज गर्नुपर्छ भन्ने राजनीतिक दर्शनहरूसँग हामी विमति राख्छौँ। हामी प्रकृतिवादी हौँ। प्रकृतिले के भन्छ भने, प्रकृतिले भन्छ है हामी एकअर्कासँग जोडिएका छौँ। माटोमा पाउने गणेउलाको साइनो छ हामीसँग, त्यो गणेउलाले माटोलाई मलिलो बनाउँछ, फकुलो बनाउँछ, अनि हामीले रोपेको अन्नको बिउ मजाले चाहिँ टुसाउँछ, अनि हामीले अन्न प्राप्त गर्छौँ, राम्रोसँग खान्छौँ। भनेपछि एउटा गणेउलाको सम्म त हामीसँग चाहिँ तपाईँको नाता रहेछ, हाम्रो जीवनमा अन्तर सम्बन्ध छ भने एउटा मान्छेलाई अर्को मान्छेले पनि त तपाईँको चाहिँ के अरे उसँग पनि त जोडिएको हुन्छ, उसको अन्तर सम्बन्ध हुन्छ नि त। त्यसले गर्दाखेरि प्रकृतिलाई माया गर्नुपर्छ भन्छ हाम्रो सिद्धान्तले। हामी मान्छे मार्नेमा, ढुङ्गा हान्नेमा, अरूले खाँदै गरेको खोसाएर खानेमा हामी विश्वास गर्दैनौँ। हामी विश्वास गर्छौँ तपाईँ हामी सबै मिलेर श्रम गरौँ है, तपाईँ हामी सबै मिलेर श्रम गरौँ, उत्पादन गरेर सबैले खाउँ। अभावको कारणले द्वन्द्व भएको छ है, अभावले नै द्वन्द्व भएको छ। जब अभाव हुन्छ त द्वन्द्व हुन्छ। अभाव किन हुन्छ भने श्रम गर्दैनौँ अनि अभाव हुन्छ, इजी छ कुरा। र हामी श्रम गर्ने बित्तिकै तपाईँको चाहिँ के अरे उत्पादन हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। तर हामी किन श्रम गर्दैनौँ त भन्दाखेरि शिक्षाले हामीलाई श्रमबाट बाहिर लग्यो है। उत्पादन हाम्रो तर्क के छ भने श्रम संस्कृतिले चाहिँ सरकारलाई पनि हामीले चाहिँ पत्र बुझाएका छौँ, तर उहाँहरूले बुझ्नु मान्नु भएको छैन अथवा बुझ्नु सक्नु भएको छैन, तर के भइरहेछ फल्नाले लिएको विचार उसले लैजाओस् भन्ने हो। हाम्रो तर्क के छ भने शिक्षा भनेको उत्पादन, निर्माण र आविष्कारसँग जोडिएकै हुनुपर्छ।
त्योसँग जोडिएन भने, ती तिनवटा मध्ये एउटासँग जोडिएन भने त्यो शिक्षा होइन, त्यो कथा हो जुन पढ्दा पनि हुन्छ नपढ्दा पनि हुन्छ। आज डिग्रीको सर्टिफिकेट बोकेको मान्छे भोकै कुदिरहेछ। किन कुदिरहेछ भन्दाखेरि उसले उत्पादन गर्न सिकेन, शिक्षाले सिकाएन। गफै मात्रै गर्न आउँछ यो देशमा, है। यहाँ ऊ परको एकजना भाइलाई यहाँ आएर बोल्नु लाग्यो भने उसले पनि एक घन्टा बोल्छ, है, बोल्दैन। हाम्रो शिक्षाले हामीलाई के मात्रै सिकायो? गफ गर्न मात्रै सिकायो, उत्पादन केही पनि गर्न सिकाएन, निर्माण पनि छैन, आविष्कार त झन् हुने कुरै पनि भएन। त्यसो भएको कारणले गर्दाखेरि आज हामी गरिब छौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ ती सारा कुराहरूलाई हामीले सच्याएर लानुपर्छ भन्ने हामी तर्क राख्छौँ। श्रम नै सबभन्दा ठुलो शक्ति हो, यो मैले भनिराख्नु पर्दैन। यत्रो विज्ञहरू बसिराख्नु भएको छ, हामीभन्दा तपाईँको सयौँ गुणा विज्ञ होइन, उहाँहरूको सामुन्नेमा हामी भनेको एकदम थोरै हो, मलाई थाहा छ त्यो। तैपनि मैले कुराले कुरा ल्याउँदाखेरि दुई चारवटा कुराहरू सुनाउनु पर्ने भइरहेछ। यो देशमा 3 दिन मात्रै पढ्नुपर्छ, 4 दिन काम गर्ने हो है। केटाकेटीले पनि तपाईँको चाहिँ अन्नहरू उत्पादन गर्न सक्नुपर्छ, यो लुगाहरू हामी आफैले बनाउनुपर्छ, त्यो मोबाइल खेलाउँदै गरेको हामी आफ्नै आफ्नै देशको हुनुपर्छ, त्यसमा लाग्नुपर्छ। पुर्खाले भारी बोकेर जीवन बिताए, बाँसको दाउराको, मट्टी तेलको, नुनको। हामी पनि भरिया नै हौँ, हामी किताबको भारी बोकेर जीवन बिताइरहेका छौँ। अब विद्यार्थीलाई किताबको भारीले किच्याउने अधिकार यो सरकारसँग छैन, गर्नु हुँदैन, त्यो अपराध गर्नु हुँदैन है। यत्रो नानी हुन्छ, कटुमै सुसु गरेर फर्किन्छ स्कुल गएको। राम्रोसँग सुसु गर्न सिकाउनु नि पर्यो, that is education, होइन? हो कि भन्नु न? जुत्ताको लेस खुसिरहेको हुन्छ, त्यो लेसमा के अरे कुल्चेर लडिरहेको हुन्छ नानीहरू, त्यो लेस बाँध्न सिकाउनु, that is education. A for apple, B for ball, C for cat, फेरि ए फर एरोप्लेन हुन्छ भनेर सिकाउनु नि त होइन, ए फर एप्पलै हुनुपर्ने होइन। 35 वर्षदेखि ए फर एप्पल मात्रै हो। यो खालको एजुकेसनले हामी कहीँ पनि पुग्दैनौँ भन्ने हाम्रो तर्क छ। सरकारले यदि हामीसँग यो विचार लिन चाहन्छ भने I am happy, I am ready to help. यो चिज हो। के भयो? झिमिक झिमिक गर्यो, मेड इन चाइना होला त त्यस्तै हुन्छ। हाम्रो त छैन, अनि के गर्नु त, त्यो त्यतिको मान्नुपर्छ होइन, don't complain. र यो हामीले श्रमदान भन्छौँ, यो श्रमदान किन गर्नु जरुरी रहेछ भन्दाखेरि चाहिँ देशप्रतिको योगदानको भाव रहेछ कि यो चाहिँ है। त्यसले गर्दाखेरि श्रमदान गर्न जरुरी छ। हामी सबैले श्रमदान गरौँ। म त सरहरूलाई पनि आह्वान गर्न चाहन्छु, धेरै गर्नु पर्दैन है, वान्स अ विक आएर यसो उभि मात्रै दिनुहोस्, अरूले गरिहाल्छ। सरहरू उभिनु भयो भने कति राम्रो हुन्छ त होइन। कहीँ कतै सरसफाइ गरौँ, कहीँ कतै पार्क निर्माण गरौँ। अब यहाँ हिजो मकवानपुरमा हुँदै थियो, हामीले त ठुल्ठुलो अरबौँको सम्पत्ति हामीले त जोडिदिएका छौँ श्रमदान गरेर। भोलि मकवानपुरमा पनि इजाजत मिल्यो भने त्यहाँ पनि हामी श्रमदान गर्छौँ। दार्चुलामा त्यो पुल हामीले गरेर अब बन्छ, अब सरकारलाई पर्खनु कहिले हो कहिले, त्यसले गर्दाखेरि विकास पनि हुने रहेछ। यसले चाहिँ फेरि देशप्रतिको योगदानको भाव पनि जागृत गर्ने रहेछ। अनि यो चाहिँ तपाईँको होइन, अब हामी त सोसल बिइङ्स हो होइन, समाज बिना त हामी बाँच्न सक्दैनौँ। अनि समाजसँग घुलमिल भएर सोसलाइज हुने बाटो पनि रहेछ। त्यसले गर्दाखेरि फाइदै फाइदा भएर श्रमदानमा आउनुपर्छ पनि म भन्न चाहन्छु सबैजनालाई, इन्क्लुडिङ हाम्रो गुरुहरू। अब यो अहिलेको समसामयिक विषयमा मैले केही बोल्नै पर्छ फेरि होइन, आफ्नो मनको गीत गायो सुन्यो अनि हल्का बात भन्यो के भयो गयो भन्ने हिसाबले नहोस् पत्रकारहरू हुँदाखेरि। अब अहिले सुकुम्बासीलाई होइन विस्थापन गर्ने नीति सरकारले लिएको जस्तो मलाई लाग्यो है। अब यसमा चाहिँ मेरो अलिकति फरक मत छ, किनभने हर्क साम्पाङ भनेको पृथक मान्छे हो। थुप्रै मान्छेले राम्रो काम गर्यो भनेर धन्यवाद पनि दिनुभएको छ होइन। मैले चाहिँ धन्यवाद दिन किन नसकिरह राखेको छैन भन्दाखेरि मेरो मान्यतामा, फेरि मैले बुझेकै बुझ्नुपर्छ भन्ने छैन है। यहाँ हाम्रो त सबै फेरि आफ्नो आफ्नो एकदम, हामी त ज्ञानको त फेरि भण्डारै हो नेपाली त होइन, किनभने अहिलेसम्म गरेको पढेको मात्रै हो नि त, टाउको मात्रै ठुलो छ क्या, हातखुट्टा यत्रो छ नचलेर काम नगरेर।
मेरो मान्यतामा चाहिँ सरकार भनेको गरिब दुखीको लागि हो, सरकार भनेको राज्यको अभिकर्ता हो, थाहा छ हामीलाई। तर त्यसमा पनि विशेष गरी चाहिँ जो चाहिँ गरिब दुखी छन्, जो बिरामी छन्, जो अशक्त छन्, जो बोल्न सक्दैनन्, जो हिँड्न सक्दैनन्, जो लेखपढ गर्न सक्दैनन्, त्यस्ता मान्छेहरूको लागि विशेष चाहिँ सरकारले काम गर्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्छु। तर अहिले यसो हेऱ्यो होइन, होला कसैले तपाईँको अतिक्रमण गर्यो होला, के गर्यो होला, उहिले कसैले घर बनाएर भाडामा पनि लगाएको होला, त्यो हुनसक्छ, त्यो छानबिन गर्ने कुरा हो। तर त्यहाँ जुन किसिमको घरहरू भत्काइएर जुन किसिमको मान्छेहरू अहिले सडकमा रोइरहेका छन् होइन, रोइरहेका छन्, ती मान्छेहरू त सबै मान्छे त त्यो खालको त होइन होला। विगतमा राज्यले गल्ती गर्यो, त्यतिखेरको प्रधानमन्त्री, त्यतिखेरको मन्त्री, त्यतिखेरको मेयर, त्यतिखेरको उपमेयर, वडा अध्यक्षहरूले गल्ती गरे हो नि त। सार्वजनिक जग्गा हो भनेर त्यतिखेर नै तपाईँको चाहिँ रोकेको भए हुन्थ्यो नि त। मेरो पनि भनाइ चाहिँ त्यो क्या। अब सार्वजनिक जग्गामा बस है भनेर बसायो, बसिसकेपछि त्यो तपाईँको चाहिँ के अरे मान्छेहरूले होइन आर्थिक उन्नति त सबैले गरेको हुन्छ नि त, अलिअलि त हुँदैन। ल त्यही एउटा सानो तपाईँको टहरामा बालबालिका जन्मन्छन्, हुर्कन्छन्, अनि हुर्किसकेपछि कोही कोरिया जान्छ, कोही कहाँ जान्छ, कोही परदेश जान्छ, बनाएर के अरे तपाईँको पैसा कमाएर ल्याउँछ। पैसा कमाएर ल्याइसकेपछि त्यो तपाईँको बाँसको टाटीलाई हटाएर उसले एक खालको एउटा घर बनाउँछ। र त्यो अन्तरालमा 20 वर्ष बितिसकेको हुन्छ, 25 वर्ष बितिसकेको हुन्छ, अनि अहिले आएर सरकारले चाहिँ भत्काइदिँदाखेरि आर्थिक क्षति भयो कि उन्नति भयो? मेरो तर्क चाहिँ के छ भने म चाहिँ प्रकृतिवादी मान्छे, हाम्रो श्रम संस्कृतिको सिद्धान्तमै प्रकृति छ। हामी त चरामुसाको लागि पनि काम गर्नुपर्छ भन्छौँ। मैले अघि भने नि, म डढेलो लाग्दाखेरि जङ्गलमा डढेलो निभाउँदै रातभरि त्यहीँ बास बस्ने मान्छे हो क्या म। किन भन्दाखेरि डढेलोले एउटा त वन तपाईँको बिगार्छ, अर्को कुरो करोडौँ किरा फटेङ्ग्रा मरेर जान्छ। किरा फटेङ्ग्रा मरेर गइसकेपछि त्यो किरा फटेङ्ग्रा खाएर बाँच्ने चरा मरेर जान्छ होइन। त्यसले गर्दाखेरि पुरा त्यो इकोलोजीको कुराहरू पनि आउँछ नि त। मेरो भनाइ चाहिँ के भन्दाखेरि यो संसारमा मान्छे मात्रै होइन, यो धरती मान्छेको मात्रै होइन है। एउटा चरालाई आफ्नो गुण प्यारो हुन्छ, माछालाई आफ्नो कुर प्यारो हुन्छ, एउटा कमिलालाई पनि आफ्नो वासस्थान प्यारो हुन्छ भने हामी त मान्छे हो नि। हाम्रो घर भनेको हाम्रो सामाजिक प्रतिष्ठासँग जोडिएको कुरा हुन्छ होइन। होला के अरे तपाईँको विगतमा कुनै बेलामा चाहिँ तपाईँको चाहिँ गल्ती गर्यो होला मान्छेले, तर उसलाई त्यो खालको सजाय दिन छुट हामीलाई छैन। यो सरकारलाई त झन् छँदै छैन। धेरै आशा गरेका छन् यो सरकारसँग मान्छे होइन। मान्छेले आफ्नो नाम सोधिन्छ सुरुमा, तपाईँको नाम के हो भन्दा मेरो नाम फलाना, अब घर कहाँ हो भनेर सोध्छ, दोस्रोमा त घर सोध्छ। परिचयसँग जोडिएको छ, प्रतिष्ठासँग जोडिएको छ है। अनि 20औं वर्ष 30औं वर्षसम्म मकै पोलेर अलिअलि एउटा छाप्रो बनाएको सबै आएर डाङडुङ भत्काइदियो। मेरो चाहिँ तपाईँको सन्तुष्टि छैन त्यसमा होइन। त्यसले गर्दाखेरि सरकार त्यो खालको तपाईँको चाहिँ निरङ्कुश शैलीमा अगाडि बढ्नु हुँदैन, व्यवस्थापन गर्दै जानुपर्छ सुकुम्बासीलाई। अब यो यहाँ हाम्रो सरहरू थुप्रो तपाईँको चाहिँ विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई अझै सोध्नुहोस् भरे पत्रकार साथीहरूले होइन। 28 सालमा भूमि सुधार आएको भन्ने छ, त्योभन्दा अगाडि सबै मान्छे तपाईँको चाहिँ सुकुम्बासी नै थियो होला सायद होइन। यो भूमि कसैको पनि हुँदैन वास्तवमा भन्ने हो भने। एउटा नागरिकलाई बाँच्न पाउने अधिकार, घाँस बाँसको मौलिक हकको अधिकारदेखि चाहिँ तपाईँको मौलिक हकदेखि वञ्चित गर्नु पाउँदैन भन्छु। र यो कुरामा हाम्रो बालेनजी लगायत उहाँको सरकार सचिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। होइन भने गरिबलाई रुवाएर कुनै पनि शासकलाई फलिफाप भएको छैन संसारमा है। गरिबलाई रुवाएर के तपाईँको चाहिँ बहादुरी हो? त्यो सरकारले सक्छ भने सिमानामा गएर गरोस् न, 2000 जना तपाईँको छैन होइन प्रहरी पठाएर देखाओस् न त्यहाँ। त्यो सुकुम्बासी बस्तीमा त्यहाँ तपाईँको त्यो आइमाई केटाकेटी होइन, सरी आइमाई भन्दा नरिसाउनु होला, महिला होइन, महिला केटाकेटीहरूलाई तर्साएर बुट देखाएर लट्ठी देखाएर कुन चाहिँ बहादुरी गरे हो? सक्छ भने मैले अस्ति भनिसकेको छु, सदनबाट पनि भनेको छु, महाकाली सीमा नदीमा भारतले उतापट्टि तपाईँ तटबन्धन गरिरहेछ, त्यो उसले गरेको तटबन्धन हालेको ब्रेकरले हाम्रोपट्टि चाहिँ महाकाली बगेर भूक्षय भइराखेको छ, त्यही भूक्षयले गर्दाखेरि तपाईँ बाटो बनेको छैन त्यहाँतिर चाहिँ एकछिन नचियाउने, त्यहाँ चियाउने डराउने, अनि यहाँनिर चाहिँ घडाप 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 घडाप। कसले किनिदिएको बन्दुक हो त्यो? कसले किनिदिएको लट्ठी हो त्यो? कसले किनिदिएको बुट हो त्यो? जनताको करबाट किनेको होइन। यो कुरा बिर्सिनु हुँदैन है। सरकार हामी जनताको सेवक हो, शासक होइन। यो कुरा कहिले पनि नबिर्सिनु भनेर भन्न चाहन्छु है। थुप्रै कुराहरू छन्। अब यसो भन्दाखेरि फेरि अहिले ए सरकारको त विरोधै गर्नु हुँदैन भन्छन्। हामी प्रतिपक्ष हो, हामीलाई संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार, जनताले दिएको अधिकार, जनमत भएको मान्छे हामी है। एउटा तपाईँको चाहिँ नि मोफसलमा फेसबुक चलाउने अभियन्ता मात्रै होइन अर्को साम्पाङ र श्रम संस्कृति पार्टी। तिनवटा अधिकार छ हामीलाई, संविधानले कानुनले दिएर जनताले दिएको अधिकार छ। त्यो अधिकार प्रयोग गरेर सरकारले गरेको हरेक गलत कार्यको हामी भण्डाफोर गर्छौँ। आफूले चाहिँ सुन राख्ने 200 केजी 300 केजी, त्यो सुनको स्रोत खोइ, अनि ठुल्ठुलो कुरा गर्ने है, तोला मिलाएर बुझ्नु पर्छ कति कुरा है। अनि आफ्नो सम्पत्तिको स्रोत नदेखाउने सरकारलाई नैतिक अधिकार भन्छ, तैँले यस्तो गरी सरकारी जग्गामा बसेस् यो त्यो भन्ने। त्यसले गर्दाखेरि त्यसतर्फ सरकारले चाहिँ अलिकति ध्यान दिनुपर्छ, आफ्नो सम्पत्तिको विवरण सार्वजनिक गर्नुपर्छ। सदन कहिले खुलाउन मान्दैन, अस्ति पनि कराउँदा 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 सदन खुलाएको थियो, बन्द भइहाल्यो। कहिले बनाउने बजेट हामीले? अधुरा योजनाहरू कहाँ कहाँ छन्, के के छन्, कतिवटा पुलहरू अधुरा छन्, बाटो के छ अवस्था है। युवा तपाईँको छैन हजारौँको सङ्ख्यामा दैनिक विदेश पलायन भइरहेको छ, त्यसलाई रोक्नको लागि के छ, यहीँ देशमा रोजगारीको व्यवस्था गर्नलाई के छ, त्यो छैन, केही सोच विचार केही पनि छैन योजना चाहिँ। अनि जहिले पनि डोजर, लट्ठी, बुट र बन्दुक, चारवटा सम्पत्ति नेपाल सरकारको अहिले देखाएको छ, देखाएको छ। मेरो फेसबुक आइडी जस्तो क्या, मेरो फेसबुक आइडी पनि देखे देखे गर्छ नि, आएको आएकै गर्छ भन्ने। सरकारले डोजर, लट्ठी, बुट, बन्दुक यति हो त देखाउने, सम्पत्तिहरू छैन। अनि त्यति गर्दाखेरि सुशासन भइहाल्यो। हाम्रो तर्क त के छ भने, श्रम संस्कृतिको तर्क त यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ होइन। भोक लागेर चोरेको छ भने, फेरि लोभले चोरेको चाहिँ भ्रष्टाचारी हो, भोकले चोरेकोलाई भ्रष्टाचारी भन्नु मिल्दैन है। भोक लागेर चोरेको त आफ्नो ज्यान बचाउनुको लागि त चोर्छ त मान्छेले। यो देशमा कोही मान्छेले भोक लागेर चोरिरहेको छ भने सरकार चाहिँ जेल जानुपर्छ। अब यो शब्दलाई, यो वाक्यलाई व्याख्या विश्लेषण गरेर बेसरी बुझ्नु। सुरुमा त बुझिँदैन मैले भनेको कुरा के भन्यो भन्यो भन्छ, सोध्दो रहेछ सोध्दो रहेछ नि, एक हप्ता पछाडि गुड भन्छ। यो मैले धेरै पहिलादेखि थाहा पाएको हो। अस्ति मैले भने सरकार धेरै हल्कु नगर्नु है नगर्नु भनेको, मेरो फेसबुकको तपाईँको फलोवर स्वात्तै घट्यो 6000। अनि भरे गएर उपचार गरेर छोड्नुपर्छ है भनेको, नभन्दै उपचार गरेर छोडेपछि फेरि 1 लाख बढ्यो माथिबाट। अहिले यतिखेर मलाई गाली गर्दैछ यो सुकुम्बासीको बारेमा होइन, घट्दैछ फलोवर्स, हेर्दैछु। अब 1-2 दिनपछि थाहा हुन्छ फेरि बढ्नेवाला छ। यो नयाँ घटना होइन मेरो लागि। विचार गर्नु न, जग्गा चाहिँ सरकारी सरकारी भन्छ, जग्गा चाहिँ सरकारको भने जनता चाहिँ कसको? एउटा घरको मुलीले होइन, बाउले आमाले मेरो जग्गा मेरो घर मात्रै भनेर त छोराछोरी कसको त, उसको हो कि होइन? अनि त्यो तपाईँको जनताको जिम्मा लिनुपर्छ पर्दैन होला। कोही मान्छेले तपाईँको चाहिँ कब्जा गरेर बस्या होला, कोही के होला, तर जनताको जिम्मा त लिनु पऱ्यो नि त। सबै मान्छेले कब्जै गरेर बस्या हो त, त्यो थापाथली त्यो गनाउने तपाईँको चाहिँ बागमतीको किनारमा त्यतिकै बस्या हो त। कसलाई रहर छ र बजारमा घर किनेर बस्ने हैसियत हुँदा हुँदै थापाथलीको गनाउने ढलनिर होइन बस्न कसैलाई रहर हुन्छ? मान्छे त सुखको खोजीमा निस्केको प्राणी पनि हो नि होइन। न्यु रोडमा घर हुने मान्छे चाहिँ त्यहाँनिर आएर बस्छ त बस्दैन नि त। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, सरकारले जुन किसिमको निर्मम खालको चाहिँ नि रवैया अहिले चाहिँ नि देखाउँदैछ, त्यो चाहिँ तपाईँको चाहिँ के अरे श्रम संस्कृतिले सहँदैन। हामी सधैँभरि आवाज उठाइ नै रहन्छौँ, सचेनुपर्छ। अर्को कुरा, अमेरिकी सेनाले नेपाली सेनालाई 100 मिलियन बराबरको केही किनिदिने रे हेलिकप्टर भन्ने सुने, सहयोग गर्ने रे भन्ने आयो है, 7वटा हेलिकप्टर। अब सदन त खोल्दैन साथीहरूले, मैले एक्लै गएर खोल्न मिलेन, त्यहाँ गएर भन्नुपर्ने समय है। त्यो खालको सहयोग लिनु पर्दैन। हामीले कहाँ जाने हो र? हामी आफै किनौँ न, किन खालि अर्काले दिनुपर्ने है? त्यसै पनि एमसिसी, एसपिपी, युरेनियम के अरे तपाईँको प्रशोधन भन्ने कुराहरू आइरहँदाखेरि हामीलाई चाहिँदैन त्यो कहीँ जानलाई, हामी आफै किनौँ, हामी आफै किनौँ। सरकारले त्यो सहयोग लिनु हुँदैन भनेर भन्न चाहन्छु एउटा प्रतिपक्षको नेता भएको हैसियतबाट। अब धेरै कुराहरू म भन्न चाहन्न। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति वास्तवमा एउटा पार्टी मात्रै नभएर यो एउटा सामाजिक अभियान पनि हो, जागरणको अभियान पनि हो, चेतनाको अभियान पनि हो। यो अभियानमा यहाँहरू सबैजना जोडिएर आउनुहोला। आज लोकार्पण गरिएको किताबमा होइन धेरै सल्लाह सुझावहरू विज्ञहरूको तर्फबाट साथै पाठकको तर्फबाट पनि आउनु जरुरी छ। तपाईँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु कार्यक्रमको लागि समय दिएर आउनुभयो, विशेष हाम्रो सरहरूलाई। र यी किताबहरू तपाईँहरूले एक एक पिस किनेर पनि लगिदिनु होला, त्यो पनि होला होइन कि त्यतिकैको हो? होइन होइन, everything has a certain cost. त्यसले गर्दाखेरि म त्यो पनि अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैजनाको साथ सहयोग सधैँभरि रहिरहोस्। हामी सचिँदै अगाडि जान्छौँ। थुप्रै हाम्रा पनि कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि हामी जान्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै आजको यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण, ऐतिहासिक है, अत्यन्तै उपलब्धिमूलक र ज्ञानवर्धक, सिक्ने र सिकाउने क्रियाकलापले भरिएको कार्यक्रम समापन भएको जानकारी गराउँदछु। पत्रकार साथीहरूको अन्त्यमा केही मलाई सोध्नुपर्ने कुराहरू छ भने म फाल्टै तरिकाले उत्तर दिनेछु भन्दै यो सभा, यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार सर, धन्यवाद।